ए आमा हो, छर्नु त दिदी। ए आमा थैट। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै एकदमै आरामै छु। न्यू डे न्यू भ्लग है। आज डेन्जर 9-10 दिनपछि चाहिँ म फेरि टक्क भिडियो बनाउनु भएको कि आज जे रमाइलो भएको थियो, दिन पनि एकदम रमाइलो भयो। तपाईँहरूको के छ कस्तो छ है? अनि जे होस् अहिले योभन्दा अगाडिको भिडियोमा जे होस् राम्रो खालको चाहिँ माया देखाइदिनु भएको छ। यसरी नै अझै पनि माया सद्भावको साथ चाहिँ फेरि पनि आज जिएक्सएल भ्लगले जोस र जागर छुट्टै लिएर आएको छ है त गाइस। आज टक्क घाम पनि एकदम लागिरहेको छ। जे होस् एकदम माया गरिदिनु भएको छ यार। टक्क हामी माथि गएको बेला चाहिँ भिडियोहरू यसरी नै गरिदिनु भयो भने, अझै माया देखाइदिनु भयो भने टक्क भिडियो बनाउनु पनि छुट्टै खालको जोस र जागर आउँछ कि। हो के हो आज चाहिँ अगाडिको ब्रेकले कामै गरेको छैन, के हुने हो? त्यही त हो नि होइन। अब बिस्तारै जाडो पनि बढिरहेको छ, सबैजनाले केयर गर्नु होला, बस्नु होला, राम्रोसँग इन्जोय गर्नु होला गाइज यार। मरिलानु केही छैन जिन्दगी नि, आज मऱ्यो भोलि 2 दिन हुन्छ होइन। अनि त्यसपछि चाहिँ टक्क केटाहरू रमाउनु पर्छ, बेलैमा घुम्नुपर्छ, पछाडि यो बिर्से ऊ बिर्से, धेरै पो जिन्दगी त धेरै पो गाह्रो छ त यार। अरूको देखेर चाहिँ नभुलौँ है गाइज, जेस पाएको जिन्दगी हो, घुम्ने रमाइने रमाइलो, बरु कसैसँग नराम्रो नहुनुहोस्, नहुने के बरु सबैसँग हाँसी खुसी गरेर बस्यो भने चाहिँ रमाइलो हुन्छ गाइज। यो चाहिँ यहाँ म टक्क जान लागेको चाहिँ सीताराम प्लटिङ हुँदै। सो लाइट गाइज, यसलाई पनि बनाएर चलाउने भनेको कति दिन भयो यार, यसलाई स्टार्ट पनि हान्नु भएको छैन। एक दिन टक्क यसलाई चाहिँ स्टार्ट हानेर चलाउनु पर्ने हुन्छ यार। यसको पनि आउँछ भिडियो छिटै। यहाँ छ जिएक्सएल ब्लकको। गल्लीमा चलाउनु मजा आउँछ आउनु त, तर भए पनि। ए यो त खोल्नु पर्छ होला नि त। सो अलराइट गाइस, अहिले चाहिँ फाइनल्ली पेट्रोल पनि हालिसकेँ मैले। अनि ओभर यता धुलो औडाइछ के, ओभर धुलो छ है। यस्तो पेलेर आउँछन् नि गाडीहरू लास्टै के। यो बाटो हुँदा अब बनाएको पनि छैन जति राम्रो, आमामामा छ्या धुलो यार हुन्छ नि यार। अलि सेफ्टी नगर्ने भने त सबमा मुटु फोक्सो कलेजो सब बिगारेर क्यान्सरै होला जस्तो। बरु रक्सी चुरोटले के हुन्थ्यो र, बरु यहाँको धुलो र धुवाले गर्दा चाहिँ बढी छिटै बिरामी हुन्छन् जस्तो होला कि मान्छे। छ्या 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 यस्तो अन्त छ्या छ्या यस्तो कालो कालो धुवा फाल्छन् त अनि कहाँबाट हुन्छ। यसै पाराले छिटै है। फेरि ड्राइभरहरू त खतम हुन्छ कि, पेल्यो भनेर फेरि यता मैलै पेल्यो भने फेरि बर्बाद छ यार। खाली त खाली नै छ, यसो हालिदिउँ क्या हो। ए आमा हो, छर्नु त दिदी। ए आमा थैट।
बिचरा। तपाईँले लायो? लायो कि लाएन?
बसेर ठोकेको
होइन होइन, आफै हो दिदी, एकछिन बस्नु।
हो।
त्यो चिप्लेर हो क्या, यहाँ लागेछ तपाईँको फोहोर लाग्यो, उता पनि लाग्छ हिलो,
जाँदैछ यहाँ।
यहाँ हिलो भएर हो क्या तपाईँको।
ब्रेकै हान्नुहुन्न कि यहाँ त अगाडि पछाडि दुइटैको।
ल दिदी अब राम्रोसँग जानु, केही भएन क्या हुन त। यी
ल ल ल, केही भएन।
सेट दिदी मेरै अगाडि मैले टक्कै फेरि यहाँ गोब्रो मिलाउँदै थिएँ, औडा लडिदिएर यार बिचरा। भाइहरू पनि आयो, कस्तो नमजा लोडिरह्यो यार। त्यही भएर मैले भन्थेँ कि अब यहाँ अब त्यो दिदी बिचरा अब लोटिरहेको क्या, अब छ्या म क्यामेरा अन गर्ने दिदी झ्यापै लोडिदिनु भइदिएर यार। आफ्नो क्यामेरा बिग्रेर यसो अडिरहेको है बिचरा सेट। त्यही भएर बिस्तारो चलाउनु पर्छ हिलोमा होइन। त्यो दिदीले नि अब त्यस्तो चलाएको थिएन, आफै मेरो अगाडि आएर झ्याप्पै पल्टिरह्यो भने छ्या। त्यस उठाइदिएँ, यताउति हेल्प गरेँ है, आफूले सक्दो सहयोग गर्नुपर्छ गाइज। यस्तो बेला चाहिँ आफूलाई नै पर्दा अरूले गरोस् होइन, यही हो के गर्ने अब जिन्दगी। दिदी टाइगर टप जाने यहीँबाट सिधै माथि गयो हुन्छ। सो अलराइट गाइज, अब चाहिँ म टाइगर टपको लागि चाहिँ माथि कुद्छु, तर म थाहा थिएन नि त फर्स्ट टाइम आएको हो। सोध्दै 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 जानुपर्छ, कति टाइममा पुग्छु खै कुन्नी। सो गाइज टाइगर टप आइपुग्यो, नाङ्गै बनाइदियो नि क्या टाइगर टपको। यो त माथि होला सायद। आइच कस्तो छ त, माथिबाट दामी नै देखिन्थ्यो के अरे। छ्या बाटो त यो वनभोज खाने एरिया पनि रहेछ। आइच सब यस्तो छ त अफरोडै अफरोडमा। अफरोड हामीलाई के को अफरोड, यस्तो अफरोड त हाम्रो लागि त यस्तो अफरोड त केही अफरोड होइन हो। हामी त पहिला बच्चैदेखि गाउँमा यस्तो बाटो त कति चलाएको हो नि त। आइच आइच आमामा, यही होला टाइगर टप। ल सो लाइट गाइस, अहिले फाइनल्ली यहाँ चाहिँ सनसेट हुन लागेको छ है, सनसेट हुँदैछ यहाँ चाहिँ। यता देखिने चाहिँ सब यो यता देखिँदैछ चाउथेको एरियाको यो रोड भयो सबै, विजयपुर यता बुढी बजार सब एरिया भयो, चाउथेको एरिया पनि छ यहाँ। सनसेट हुँदैछ। यता चाहिँ जस पिकनिक चलिरहेको छ, यता पिकनिक चलिरहेको छ। यता भने चाहिँ हिमालको रेन्ज पनि देखिन्छ, हिमालयन रेन्ज। अनि यता सानो सानो बजार हो के हो मलाई थाहा नै छैन यार यतातिरको यार। ल गाइज, सो लाइट गाइज छ। अब यहाँबाट चाहिँ म निस्किन्छु। खासै केही पनि देखिन छाडिसक्यो, सनसेट पनि भइसकेको छ। अब टक्कै हिमालको रेन्ज यस्तो छ। डाँडाको यो पारी देखिएको जुन गाउँ छ नि त्यो त मलाई केही पनि थाहा छैन यार। अनि यहाँ चाहिँ आउँदो रहेछ बर्थडे सेलिब्रेसन गर्नको लागि हो क्या।
अब यहाँबाट फर्किन्छु गाइस। आजको भिडियो चाहिँ यहीँ अन्त्य गरिदिन्छु। आज के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गराइहाल्छु है त। सेट आजको भिडियोमा नि यस यहीँ आउनेको उद्देश्य पछाडि चाहिँ कहाँ कहाँ पुग्छु, नयाँ नयाँ ठाउँमा पनि जान्छु। मा यस्तो अफरोड छ यार, अफरोडमा गुटुङ टुङ टुङ टुङ, ओह्रालो पनि त्यस्तै, ओह्रालो पनि त्यस्तै, के हो के बुझ्नै सकेको छैन यार। बाइक त पुरै घाङ्रा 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 गर्छ यार। किप लभिङ, किप सपोर्टिङ है गाइस। यसरी नै अब माया गरिदिइराख्नु होला जिएक्सोल ब्लगलाई, र यसरी नै अर्को न्यू ब्लग आउनेछ गाइस तपाईँहरूको माझ फेरि न्यू भिडियोको लागि चाहिँ है। ल स्टे ट्युन गाइस, सही हो, ल बाई।